पछिल्लो समय नेपाली फुटबल निरन्तर ओह्रालो लागिरहेको छ। घरेलु फुटबल त शून्यमा झरिसकेको छ, अन्तर्राष्ट्रिय फुटबल पनि सुस्त नै छ। नेपालले अहिले फिफा विश्वकप छनौटको खेल खेलिरहेको छ र अब अन्तिम खेल मंगलबार यमनसँग खेल्नेछ। पछिल्लो 5 खेलमा नेपाल गोलविहीन छ। गोल खडेरीको समस्या भने नेपाली फुटबलको लागि कुनै नौलो विषय भने होइन।
यो चाहिँ आज मात्रै होइन, धेरै अगाडिदेखि जुन बेलामा हामीले सङ्घर्ष गर्दैथ्यौँ त्यो बेलादेखि नै हामी स्ट्राइकिङ पार्टमा चाहिँ अलिकति कमजोरी छौँ। सायद अब हामीसँग त्यस्तो किसिमको स्ट्राइकरहरूलाई जुन किसिमको अवधारणामा ढालिन्छ टेक्निकल कुराहरू भनौँ न, त्यसमा हामी अलिकति कमजोर छौँ कि टिम पनि आफ्नो एउटा फोकस के हुन्छ मलाई लागेको चाहिँ हाम्रो मेन्टालिटी चाहिँ अलिकति विक पनि भएर पनि हुनसक्छ। जस्तै हामी चाहिँ अरूभन्दा कमजोर छौँ, अलिकति डिफेन्सिभै खेल्छौँ, डिफेन्सिभै खेल्नुपर्छ भन्ने मेन्टालिटी राख्दाखेरि पनि धेरै कुरामा हामी चुकेका छौँ। तर हामी पनि अब एट्याकिङ स्ट्रेन्थ हामीसँग छ र त्यसमा हामी काम गर्नुपर्छ, अझै हामी प्रोग्रेसिभ रूपमा लाग्न सक्छौँ भन्ने कुरा एउटा प्लानिङसहित धेरै कुराहरूमा एक्सपोजर लिने हो भने चाहिँ यो कुराहरू सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालले फिफा विश्वकपको दोस्रो चरण खेलिरहँदा चर्चा शून्य छ। नेपाली राष्ट्रिय टिम अहिले चरम गोलको खडेरीबाट गुज्रिरहेको छ र यसले नेपाली फुटबल अहिले ठ्याक्कै कहाँनिर छ त्यो देखाउँछ। लामो समयदेखि खेलाडी पलायनको मारमा परेको नेपाली टिमले यसपटक विश्वकप छनौट अन्तर्गत घरेलु भूमिमा खेल्ने अवसर समेत गुमायो। यस कारणले पनि घरेलु समर्थकको फुटबल मोह घटेको नेपाली टिमका पूर्व प्रशिक्षक राजु काजी शाक्यको भनाइ छ।
हाम्रोमा त होम 100% गर्नुपर्ने ठाउँमा सर्टेन अब टेक्निकल के प्रब्लम भयो त्यो चाहिँ अब हामीले भन्न सकिँदैन होइन। त्यो कारणले गर्दा जानु भने दुर्भाग्य हो त्यो चाहिँ। अब हामीले यहीँ भएको भए के नभने तपाईँको तिनवटा म्याचमा एन्फालाई पनि फाइदा हुन्थ्यो, अलिकति मनी कलेक्सन पनि हुन्थ्यो भने तिनवटा म्याच त हाम्रो नेपाली खेल प्रेमीहरूले त यहाँ लाइभ हेर्नु पाउँथ्यो होइन। त्यो एउटा चाहिँ अपर्च्युनिटी छुट्यो भने त्यहाँ 4 गोल खाएको थियो भने सायद त्योभन्दा कम हुन्थ्यो या हामीले गोल फर्काउन सक्थ्यौँ होला। फर्स्टमा एउटा एडभान्टेज त्यही हुन्छ नि।
जस्तै गोलको खडेरी पनि यहाँ भएको भए तुट्थ्यो कि
त्यो रिटर्न जस्तै हामी दुईवटा पोलमा लाग्यो भने सायद त्यहाँ भएको गोल छिर्थ्यो कि होइन। अब त्यो एडभान्टेज हुन्थ्यो पक्का।
नेपाली टिममा पुरानो खेलाडीको सूचीमा कप्तान किरण लिम्बू, उपकप्तान रोहित चन्द, भरत खवास र अनन्त बाहेक सबै खेलाडी नयाँ नै छन्। भौतिक पूर्वाधार र संरचनाको अभाव खेपेको फुटबलले अनुभवी र उदयमान खेलाडी पनि गुमाइरहेको छ। स्वदेशमा अवसर नपाएपछि खेलाडी विदेश पलायन भइरहेको छ। यसले राष्ट्रिय फुटबल टिम कमजोर बनिरहेको छ। यसको ज्वलन्त उदाहरण क्रिकेट विश्वकप खेलिरहँदा फुटबल टिम दक्षिण एसियाली क्षेत्रीय प्रतियोगितामा सीमित भएको छ। फुटबलको खचखदो अवस्थाप्रति सरोकारवाला निकाय गम्भीर र जिम्मेवार बन्न आवश्यक छ। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।